ल यो बोकेको कुकुरले शिकार मार्दैन,
बालेन शाहको शैक्षिक योग्यताको प्रमाणपत्र ल्याएका रहेछन् 2.86 जिपिए अर्थात् सि–ग्रेड।
ल यो बोकेको कुकुरले शिकार मार्दैन भन्ने कुरा चाहिँ साह्रै धेरै सुनेको नेपाली उखान हो। त्यो चाहिँ आज आएर चाहिँ बालेन शाहमा पुरा भएको जस्तो अथवा बालेन शाहमा पूर्ण भएको जस्तो भयो, देखियो। किन देखियो भन्दा बालेन शाहको अब उल्टो गन्ती सुरु भइसक्यो। किनभने बालेन शाहलाई अहिलेसम्म उनका फ्यानहरूले, समर्थकहरूले काँधमा बोकेर बालेनको जय जय गाएको होइन, एकदमै बुद्धिजीवी पढिलेखेको मान्छे होइन, एकदमै यस्तो मान्छे कि ऊ जस्तो त दुनियाँमा कोही नै छैन कि अर्कै ग्रहबाट आएको प्राणी बनाएको जस्तो त्यस्तो पात्रको रूपमा खडा गरेर चाहिँ एउटा ऊ जतिको दुनियाँमा जन्मेकै छैन जस्तो गरेर नि, पृथ्वीमै छैन जस्तो गरेर चाहिँ बालेन बालेन भनेको आज थाहा पाइयो होइन। सिगरेटवाला होइन इन्जिनियर साहब हुनुहुँदो रहेछ। अब यहाँ हर्क साम्पाङसँग के तुलना गर्ने? हर्क भर्सेस बालेन शाह यदि गराउने हो भने हर्क साम्पाङलाई अनपढ गवार जस्तो होइन, केही गर्नु नजान्ने, त्यही ढुङ्गै मात्रै बोक्ने भनेर जुन तरिकाले मिडिया ट्रायल गरेर मिडिया एट्याक भएको छ नि, साइबर वार भएको छ नि, अनि बालेन शाहको त यस्तो रहेछ त हविगत नि। अनि सिगरेटवालालाई संसारकै सबैभन्दा बुद्धिमानी जस्तो, अनि नेपालको सबैभन्दा बुद्धिमानी, सबैभन्दा बढी पढिलेखेको, सबैभन्दा बढी सिस्टम बुझेको, सबै जान्ने जस्तो गरेर पुज्नु भनेको चाहिँ कतिसम्मको मूर्खता हो क्या। अहिले आएर नाङ्गियो होइन। त्यस कारण त म के भन्न चाहन्छु भने हामीले नेता कस्तो खोजेको क्या, कस्तो खोजेको हामीले बुझ्नुपर्छ नि। हर्क साम्पाङ भर्सेस बालेन शाहलाई याद गरेर हेरौँ, हामीले नेता खोजेको कस्तो। एक नम्बरमा हामीले पारदर्शी नेता खोजेको होइन, पारदर्शी होस्, जसमा कुनै छलकपट नहोस्। हिजो ऊ के थियो, उसले के गर्यो र भविष्यमा उसले के गर्न चाहन्छ यो देशको लागि जान्नु पऱ्यो नि, उसको बेस थाहा हुनु पऱ्यो क्या। बालेन शाहको बेस छ? छैन। हिजो के थियो? सडकको ऱ्यापर। त्यस पछाडि ऊ के भयो? चिट्ठामा उनले काठमाडौँ महानगरपालिकाको मेयर जिते। अब के गर्न चाहन्छन् केही पनि थाहा छैन। बोले पो भने पो, जनतालाई जवाब दिए पो थाहा हुन्छ, केही थाहा छैन। यसकारण बालेन शाह यो देशका लागि उपयुक्त छ भनेर मान्न सकिँदैन। तर हर्क साम्पाङलाई हेर्नुहोस्, उनको बेस के? हिजो पनि भ्रष्टाचार, अन्याय, अत्याचार, व्यथितिको विरुद्धमा सडकबाट ठुलो अभियान चलाएर अहोरात्र खटेर यो देश बनाउनुपर्छ, देशमा रिफर्मेसनको आवश्यकता छ, यो देशमा अब सुधारको आवश्यकता छ भनेर त्यसको विरुद्धमा अभियान चलाएको, भ्रष्टाचार विरोधी आन्दोलन गरेका, क्रान्ति गरेका, एउटा क्रान्ति हुन्, रेभोल्युसन, हर्क साम्पाङको रेभोल्युसन भन्ने छ नि उहाँको नाम, त्यही नै हो। त्यस पछाडि के भयो? त्यो क्रान्ति गरेर दसौँ वर्ष उहाँले क्रान्ति गर्दा गर्दा अन्तिममा आएर धरान उपमहानगरपालिकाको उहाँ पनि मेयर बन्नुभयो। के गर्नुभयो? 26 किलोमिटर मेलम्चीको पानी काठमाडौँमा अहिलेसम्म पनि 26 वर्षमा पनि पुर्याउन सकेन। तर उहाँले 90-95 दिनमा 42 किलोमिटरबाट कोकाको पानी ल्याएर धराने जनतालाई खुवाउनु भयो। एउटा मात्रै दुई दुईवटा उहाँले त्यो काम के अरे कोकाबाट कोका 1 र 2 को काम उहाँले गर्नुभयो। ती उजाड भएका जङ्गलहरू, पहिरोले जाने ढल्ने खस्ने ती पहाडहरूलाई उहाँले पार्क बनाएर आज आम्दानीको स्रोत बनाइदिनु। बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री खोलेर मान्छेहरूलाई रोजगारको व्यवस्था गरिदिनु भयो। जसले उहाँलाई भोट दिएनन् त्यो ठाउँबाट प्रायः त्यो ठाउँमा गएर उहाँले कामहरू गर्नुभयो। उहाँमा कुनै पनि त्यस्तो होइन भित्र मनमा इगो राखेर बस्ने मान्छे होइन क्या, उहाँ सङ्लो पानी जस्तो, उहाँ चाहिँ पारदर्शी हो क्या। पत्रकारले उहाँलाई जुनै प्रश्न गरे पनि उहाँले जवाब दिनुहुन्छ। उहाँलाई पत्रकारले गएर माइकै तेर्स्याउनु पर्दैन, सोसल मिडियामै उहाँलाई प्रश्न गरे पनि उहाँले जवाफ दिनुहुन्छ क्या। पारदर्शी ढङ्गबाट उहाँले त्यो जवाफ दिइराख्नु भएको हुन्छ होइन। जवाबदेहिता त्यो हो नि त होइन, पारदर्शी क्या। उहाँलाई कसैले के थियो हिजो भन्ने कुरा कसैले पनि त्यो खोज्न पर्ने सोध्न पर्ने नै छैन क्या, उहाँलाई यसो हेरे बुझे भइहाल्छ। तर बालेन शाहको बेस हेर्ने भने के छ, केही पनि छैन। हर्क साम्पाङको बेस चाहिँ उहाँ हिजोबाटै अभियान गरेर जनतालाई जगाउँदै, सचेतना गराउँदै र क्रान्ति गरेको पात्र भएकोले गर्दाखेरि हामीले चाहेको भनेको एउटा पारदर्शी नेता। आज बालेन शाहलाई होइन त्यो कोठामा भिडियो खिच्दा एउटा पत्रकारलाई कुटेछ होइन, त्यसरी कुट्ने हो मान्छेलाई? के हो दादागिरी हो? यस्तो तानाशाह निरङ्कुश व्यक्ति मनपर्छ, चाहिन्छ? खोपीको राजा जस्तो क्या, उनलाई कसैले छुनै पाउँदैन। हर्क साम्पाङलाई सबैले छुन चाहन्छ, चाहनेले पाउँछ। सँगै बसेर उहाँले फोटो खिच्नुहुन्छ, सँगै बसेर खानुहुन्छ, सँगै बसेर काम गर्नुहुन्छ। यो भिडियोमा पनि तपाईँले हेरिराख्नु भएको छ। यस्तो मान्छे चाहिएको क्या नेपाल देशलाई र जनतालाई। पढाइमा बालेनमा त दोब्बर गुणा अब्बल हुनुहुँदो रहेछ उहाँ। बालेन त नाङ्ग्यो नि त आज आएर। कामको सिलसिलामा बालेन शाह त्यो पाथिभरा दर्शन गर्न जाँदै थाकेर लम्पसार परेको होइन, 60 ठाउँ बोक्नु परेको होइन। हर्क साम्पाङ सिलिचुङमा सबैभन्दा पहिला पुगेर ढुङ्गा र के अरे माटो र पानी ल्याएर चाहिँ सुन्निया पारुहरूको प्रतिमाको लागि उहाँले जग खनिसक्नु भएको अवस्था छ। यसकारण बुझ्नु पर्यो क्या जनताले, कस्तो मान्छे चाहिएको, काम गर्ने मान्छे चाहिएको यो देशलाई, स्टन्ट गर्ने होइन। तपाईँले बोलाउँदा बोल्ने, तपाईँले छुन पाउँदा छुन खोज्दा छुन सक्ने, तपाईँको आसपासमा हुने, तपाईँसँगै घुलमिल हुने, तपाईँसँग हिँड्ने, तपाईँसँग बोल्ने, तपाईँसँगै बात मार्ने खालको जनप्रतिनिधि सरकार यदि यो देशमा भयो भने जनताको निकास हुन्छ नि त। तर बालेन शाहलाई हेर्नुहोस् त, पत्रकारले कुटाइ खाँदैछ क्या उसको भिडियो खिचेको कारणले गर्दा, उसलाई प्रश्न सोधेको कारणले गर्दाखेरि कुटाइ खानु परिरहेको अवस्थाहरू छ। यस्तो गुन्डा चल्छ? हुँदैन। विदेशीले बोकिदिएको एउटा पात्र मात्रै हो र बोकेको खोइ के निकेले स्वीकार गर्दैन, अघि मैले भनिसकेँ, त्यही जस्तो लाग्यो मलाई, होइन? त्यो हुँदैन। अर्को कुरो के छ भन्नुहुन्छ भने जनताले खोजेको नेताको एउटा जवाबदेहिता भन्ने कुरा त जिरो, एकदम जिरो। बालेन शाहमा जिरो छ, जिरो टोलरेन्स हो क्या उसमा चाहिँ जवाबदेही भन्ने चाहिँ। हिजो पत्रकारहरूले बिचरा त्यो 8 करोडको गाडीको विषय के हो भन्दाखेरि त्यो गाडी त्यहाँ छ भन्दा अर्को गाडी चेन्ज गरिसकेछ होइन, हतार हतार अर्को गाडी देखाएर उसलाई पाथिभरा त उसलाई सस्तो गाडीमा भएन, महँगो लग्जरियस गाडी चाहियो होइन। बाबा यस्तो लग्जरियस लाइफ मन पराउने, यस्तो खालको एउटा विलासी जीवन मन पराउने मान्छेलाई तपाईँले भोट दिएर अझै पनि बालेन बालेन भन्नु चाहिँ लाज लाग्नुपर्छ। यस्तै पात्रलाई तपाईँले होइन, सोसल मिडियाले तपाईँलाई कब्जा गरिसकेको एउटा रोबोट बन्नु भएको छ तपाईँ। यदि बालेन शाहलाई तपाईँले मन पराइराख्नु भएको छ भने रासोपा जस्ता पार्टीमा आएर उहाँले चाहिँ जुन एउटा आज आएर स्टन्ट गरिराख्नु भएको छ, उहाँले भोट मागिराख्नु भएको छ, तपाईँले भोट के का आधारमा दिने क्या? तपाईँले भेट्न चाहँदा तपाईँले थप्पड खानुहुन्छ, गाला पड्काइदिन्छ तपाईँले बालेनलाई भेट्छु भन्नु भने, फोटो खिच्छु भन्नु भने थप्पड भेट्नुहुन्छ। त्यही देखियो नि त, पत्रकारले यो भिडियोमा देखाइदिइरहेको छ त, पत्रकारले भिडियो खिच्दा होइन त्यहीँ खोसेर कुट्ने, हातपात गरिहाल्ने, हिर्काइहाल्ने, कस्तो अराजक शैली हो यो। त्यसकारण यो हुँदैन। त्यसकारण नेता हामीलाई चाहिएको, जनतालाई चाहिएको, यो देशलाई चाहिएको जवाफदेही नेता चाहिन्छ। जवाफदेही नेता हर्क साम्पाङ। र हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीले हरेक कुराको जवाब दिइरहेको छ। र बालेन शाहलाई केपी ओलीले, पूर्व प्रधानमन्त्रीजीले राष्ट्रिय बहसको रूपमा काम गरौँ, प्रधानमन्त्रीले के गर्न सक्छ, के गर्नुपर्छ भन्ने विषयमा राष्ट्रिय बहस गरौँ न त, बालेन शाहलाई बोलाउँ भन्दाखेरि बालेन शाहलाई आउने हिम्मत गरेन नि, यति लामो गाली चाहिँ गरेछ। अनि त्यस्तो गाली गर्ने मान्छेलाई उजुरी परेको छ अहिले, उजुरी यस्तो मान्छेको उम्मेदवारी खारिज गर्नुपर्छ खासमा। अनि अब फेरि हनुमानहरू चाहिँ कस्ता छन् भने फेरि अब बालेन शाहले चाहिँ डिबेट गर्नु सक्दैन भन्ने कुरा स्वीकार्दैन क्या, अझ औकात छैन, त्यस कारणले गर्दाखेरि आफ्नो लेभल मिल्नेसँग डिबेट गर्नुपर्छ अरे। बालेन शाहको लेभल के हो? के हो बालेन शाहको लेभल? चिट्ठामा पाएको मेयर होइन, खड्ग प्रसाद ओली के हो? यो देशको पूर्व प्रधानमन्त्री हो क्या, उसँग अनुभव पनि छ, दम छ भने डिबेट गरे हुन्छ। र अबदेखि उपरान्त म के भन्न चाहन्छु भने बालेन शाहको विरोध नगर्नुहोस्, यस्तो मान्छे के विरोध गर्ने? सि–ग्रेड बुद्धि भएको मान्छेसँग अनि कसैले बोकिदिएर लहैलहैमा हिरो बनाइदिएको पात्र भनेको यो देशका प्रधानमन्त्री त होइन, मेयर हुन पनि लागेको थिएन। त्यसकारण नै गरिब जनतालाई एउटा उठीबास लगाएको हो नि त होइन। त्यस कारणले गर्दाखेरि अब बालेन शाह नबोल्दै बोल्दैन नि, नबोल्दाखेरि चाहिँ मूर्ति पनि होइन साइलेन्ट जस्तो बस्छ नि, त्यो ठिक हुन्छ। नबोल्ने मान्छे लाटो पनि बुद्धिमान हुन्छ भन्छ नि, यो बोल्दैन। नबोलिसके पछाडि उनमा बुद्धि छैन। यो बुद्धि हुनको लागि, जनतालाई बुझाउनको लागि, उनी के हो भने थाहा पाउनुको लागि, बोल्नको लागि मुखमा शब्द आउनुपर्छ। त्यो शब्द हुनुको लागि चाहिँ यहाँनिर बुद्धिले भरिएको हुनुपर्छ। यहाँ टोकरीमा छैन भने के बोल्ने, खाली टोकरी कडङ कडङ बज्नु बाहेक अरू केही पनि गर्न सक्दैन। यस कारणले गर्दाखेरि बालेन शाहको हविगत देखिसक्यो। यो देशमा यदि तपाईँले पारदर्शी, जवाबदेही, तपाईँले खोज्दा खोज्ने, भेट्नु सक्ने, तपाईँसँग बोल्न सक्ने, तपाईँको आसपास तपाईँसँगै तपाईँ जस्तै लुगा लाएर वरिपरि तपाईँसँगै काम गर्न सक्ने नेता आउने भविष्यमा तपाईँ चाहनुहुन्छ र देश बनाउने इच्छा तपाईँले काम गर्ने मान्छे, विचार औजार क्रान्ति गर्ने मान्छे चाहिन्छ भने भोट फर माटो, त्योभन्दा अर्को विकल्प छैन।
यदि चुनाव भएछ भने फेरि चुनाव पनि अहिले विरोध गरिरहेको छ, दुर्गा प्रसाई जस्ता पात्रको चिच्याइराखेकै छ।